म त मेरो छोरी चाहिँ अब यसरी यो जन्मभूमि त्यागेर चाहिँ बाहिर गएछ। मेरो नातिहरू दुइटालाई पढाउँछु, ठुलो बनाउँछु, यो संसारमा दुनियाँलाई चिनाउँछु सोचेर गएको होला जस्तो लाग्छ। हुन्छ, म साह्रै छोरीलाई धेरै दुखमन गर्छ भनेर दिनै पनि बोल्दिनँ, कोही कोही बेला पनि बोल्छु होइन, खुसी साथ बोल्छु छोरीसँग, त्यस्तो केही मन दुखा सुखा नगरिकन खुसी साथ बोल्छु, किनभने ऊ पनि बाहिर छ, म यहाँ छु, उसको मन दुख्छ भनेरै म एकदम खुसीसँग गर्छु होइन। उहाँले छोरीले चाहिँ मेरो म आएको बाहिर आएकै छोराहरूको लागि हो, मेरो छोराहरू चाहिँ भोलि ठुलो ठाउँमा पुर्याउँछु भन्ने सोचेरै आएको छु आमा, तपाईँहरूले नि उयो गरिदिनु, अब म यहाँ छु।
नमस्ते दर्शकवृन्द, यहाँहरूलाई स्वागत छ मिराकल अनलाइन टिभीमा र सदा चाहिँ आज पनि म उपस्थित भइसकेको छु यहाँहरूकै सदाको साथी सन्दीप सुब्बा योङहाङ। र आज चाहिँ म सुम्बेकमा आइपुगेको छु, इलामको सुम्बेकमा आइपुगेको छु र जहाँ चाहिँ तपाईँहरूलाई अवगतै छ, पछिल्लो समय चाहिँ हिमशिखर डान्स आइडलबाट चाहिँ फर्स्ट रनर अप हुन सफल साहिल तामाङको मामा घरमा आइपुगेको छु र अलिकति परतिर चाहिँ साहिलको घर छ भन्ने पनि हामीलाई जानकारीमा आएको छ। र म चाहिँ उहाँको परिवारहरू, साहिलको परिवारहरूसँग चाहिँ हामी छोटो मिठो कुराकानी गर्नेछौँ र यो भिडियोलाई चाहिँ अन्त्यसम्म हेरिदिनु होला र के कस्तो लाग्छ तपाईँहरूलाई प्रतिक्रिया पनि हामीलाई कमेन्ट मार्फत दिन सक्नुहुनेछ। बुवा नमस्ते। बुवा,
नमस्ते।
यहाँको शुभ नाम?
मेरो भन्नु हो, मेरो शुभ नाम रणबहादुर तामाङ।
हजुर, रणबहादुर तामाङ।
हजुर
तपाईँ चाहिँ साहिलको हजुरबुवा हुनुहुन्छ,
हजुरबा, हजुरबा।
मामा घरतिरको हजुरबुवा होइन त?
हजुर
अनि नातिले चाहिँ अब पछिल्लो समय चाहिँ अब त्यस्तो खालको एउटा कला देखाएर चाहिँ होइन, अब सबैको मनमुटुमा छाउनु भएको छ होइन, अब सबैले राम्रो पनि गरिरहेछन् होइन, अब माया पनि गरिरहेछन्, तपाईँलाई कस्तो लाग्छ त?
हजुर। मेरो माया लाग्छ नि, नाति हो मेरो पनि होइन, नाति हो।
अनि तपाईँको चाहिँ सन्तानको रूपमा चाहिँ कति भाइ छोरा कति बहिनी छोरी थिए त?
मेरो भन्नुभयो, मेरो एक बहिनी दुई भाइ
हजुर हजुर, एक बहिनी दुई भाइ है।
मेरो। हजुर।
अनि तपाईँको छोराहरू चाहिँ अहिले कहाँ हुनुहुन्छ त?
छोरा अहिले यही भयो जेठाको घर होइन, कान्छाको पल्लो भयो होइन। र अहिले कान्छो अहिले डिलोमा काम गर्नुहुन्छ।
ए, अहिले चाहिँ काममा जानुभएको छ छोराहरू है,
हजुर हजुर, हो त, अहिले काम गर्नु जानुभएको छ। अहिले कति भने हिजो अस्तिको दिन हिँडेको होला हौ कान्छो, फेदिम पुगेको छ होला अहिले फेदिम।
विशेष कामले फेरि पनि जानुभएको छ।
हजुर हजुर हजुर, त्यो
अनि अब बुढो मान्छे यसो नातिहरू खेलाउँदै होइन बस्दै जे होस् रमाइलो छ होइन त?
हजुर हजुर, हो त। हजुर हजुर, रमाइलो छ, रमाइलो।
अनि अहिले चाहिँ तपाईँको छोरी चाहिँ कहाँ हुनुहुन्छ त?
अहिले छोरी के अरे विदेश छ, विदेश छ।
कहिले जानुभयो त?
अहिले एक वर्ष भयो होला हौ।
एक वर्ष जति भइसक्यो है।
हजुर, एक वर्ष जति भयो।
अनि तपाईँले अब आफ्नो छोरीलाई चाहिँ यहाँदेखि कतिको सम्झिरहनु भएको छ त?
सम्झिरहेको छु नि मैले छोरीलाई, सम्झिनु पऱ्यो नि होइन र,
आफ्नो सन्तान होइन?
आफ्नो सन्तान हो, नसम्झी हुँदैन होइन, त्यसो भने कुरो।
हजुर। अनि अहिले तपाईँको दुई छोराहरू पनि अब बाहिर हुनुहुन्छ होइन, अब म पनि यहाँ आइपुगेर पनि अब तपाईँको छोराहरूसँग यानि कि साहिलको मामाहरूसँग चाहिँ अब भेटघाट हुन सकेन होइन।
हजुर हजुर
अब जस तपाईँहरूलाई भेटेँ होइन, धेरै नै खुसी लाग्यो होइन।
हजुर हजुर
अब नातिले चाहिँ अब अझै फेरि फेरि प्रगति गर्दै जान्छ होइन, यसैमा तपाईँहरूले पनि सपोर्ट दिनुभएको छ होइन, खुसी नै हुनुहुन्छ होइन?
हजुर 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 हजुर, खुसी नै, खुसी नै, खुसी नै।
अनि तपाईँ अहिले कति वर्षको पुग्नुभयो?
म पुगेँ तपाईँको 60 65 66 67तिर पुगेँ।
67 वर्ष पुगिसक्नुभयो।
हजुर
जस नाति देखिसक्नुभयो, अब पनाति देख्ने वालामा हुनुहुन्छ।
हजुर, हजुर।
अनि तपाईँको जेठा छोराको चाहिँ कति सन्तानहरू छन् त?
जेठा छोराको दुई बहिनी,
दुई बहिनी,
नातिनी नातिनी, कान्छा छोराको नाति नाति दुईवटा।
नाति नाति दुईजना है।
हजुर हजुर, एउटा यही हो, एउटा यही हो कान्छाको चाहिँ।
यो चाहिँ सानो भाइ है।
हजुर, सानो यो चाहिँ काखको।
ल यहाँसम्म आएर अब बुवाहरूसँग पनि कुराकानी गर्न पाइयो होइन, हामीलाई पनि धेरै नै खुसी लाग्यो होइन।
हजुर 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 हजुर
अब फेरि फेरि पनि तपाईँको नातिको चाहिँ प्रगतिहरू हामी हेर्दै जानेछौँ होइन।
हजुर
जति पनि अब हाम्रो यो मिडिया हेरेर बसिरहनुभएका होइन तमाम दर्शक श्रोताहरूलाई चाहिँ अन्त्यमा के भन्न चाहनुहुन्छ बुवा तपाईँको तर्फबाट?
हजुर। अब हेर्दै जानुपर्छ होला, अब के गर्नु, त्यस्तै हो, नहेरी हुँदैन होला है, त्यस्तै हुन्छ होला। अब त्यस्तै छ अहिले। म पनि यतिखेर चाहिँ साह्रै बिमारी भएर नि क्या, बिमारी भएर भर्खर उठ्दैछु, हेर्नु न, बिमारी भएर।
यहाँको स्वास्थ्य शीघ्र लाभको पनि कामना होइन। अब केही थोरै तपाईँसँग कुराकानी गर्न पाइयो होइन, खुसी लाग्यो, धन्यवाद है यहाँहरूलाई।
धन्यवाद।
दर्शकवृन्द, हामी चाहिँ फेरि साहिलको हजुरआमा, मामला घरको चाहिँ हजुरआमासँग चाहिँ हामी थोरै कुराकानी गर्न लागिरहेका छौँ। स्वागत छ यहाँलाई म आमा।
हजुर,
अहिले चाहिँ भर्खरै मात्र तपाईँको नातिले चाहिँ होइन सम्पूर्ण दर्शकहरूको माया पायो होइन, त्यतिकै अब फर्स्ट रनर अप हुन पनि सफल भयो होइन। कस्तो लाग्छ त अब यो जित हात पार्दाखेरि चाहिँ?
मलाई त धेरै धेरै खुसी लाग्छ सर, धेरै खुसी लाग्छ। तर यतिखेर हाइलाइटमा नै आएको छ, माथि पनि पुगेको छ। तर साहिलको बाबा आमा अनि लगायत सलिनाको बाबा आमा सबै मिलेर चाहिँ उसलाई अझ भिडियोहरू खेलाएदेखि राम्रो हुन्थ्यो जस्तो लाग्छ। अब के गर्नु लाग्छ नि, म त अब बुढाबुढी नै हुँदै गएँ, त्यति साह्रो आँट पनि छैन है। तर उहाँहरूले उयो गर्यो भने त साथ सहयोग त सकेसम्म दिन्छौँ, तर उहाँहरूले के गर्नुहुन्छ त्यस्तो लाग्छ मलाई।
ए
मलाई चाहिँ एकदम खुसी छु।
ए अनि अब जस बाहिर पनि सम्पूर्ण अब जनताले पनि अब अहिले धेरै नै माया गरिरहनु पनि भएको छ होइन, माया गर्नु पनि भयो, त्यसैले भोट पनि दिनुभयो होइन, र यो स्थानसम्म ल्याउनु भयो होइन।
हजुर हजुर,
जस उहाँहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ सम्पूर्ण?
उहाँहरूलाई त धेरैभन्दा धेरै भित्रैदेखि भित्रैदेखि आत्मैदेखि धेरै धेरै धन्यवाद दिनु चाहन्छु। म त धेरै धेरै खुसी छ, धेरै धेरै हजारौँ लाखौँ लाखौँ धन्यवाद दिन्छु। र आगामी पनि साहिलको बाबा आमा अथवा हामी, म मावलाको हजुरआमा, उसको मामाहरू हुनुहुन्छ, माइजूहरू हुनुहुन्छ, सबैले सहयोग गरेर अनि सलिनाको बाबा आमाले पनि सहयोग गरेर यिनीहरूलाई हाइलाइटमा यतिखेर आएको बेलामा झन् माथि पुर्याइदिए हुन्थ्यो जस्तो लाग्छ, खुसी लाग्छ। के गर्नु, त्यही म त आशीर्वाद दिने हो, त्यही भन्छु। अनि उहाँहरूले के गर्नुहुन्छ?
अब तपाईँ साहिलको हजुरआमा भएको कारणले होइन, अब एउटा तपाईँले नै अब सानैदेखि हुर्काउनु भयो होइन, पढाइरहनु भएको छ, सो कस्तो स्वभावको चाहिँ छ त साहिल घरमा?
हजुर, साहिल त बच्चादेखि नै सानो ताते ताते हिँड्दैखेरि ऊ चाहिँ खालि नाच्नु मात्रै चाहन्थ्यो, खालि नाच्नु, बाटोतिर केकचेक केकचेक नाची हिँड्थ्यो। र उसको त नाच्ने स्वभाव चाहिँ बच्चैदेखि थियो होइन। ऊ चाहिँ नाच्नु गाउनु त्यस्तो खुसियालीमा चाहिँ उसले धेरै रुचाउँछ, धेरै रुचाउँछ। भरिसके त्यस्तैमा जानु पा बस्नु पा भन्ने स्वभावको छ। त्यो त अब बसाइ त मसँगै छ, बच्चैदेखि मसँगै हो, सानो बालखैदेखि मसँगै हो, सुत्केरी मेरै घरमा हो होइन। त्यसरी हुर्काएको। अब अहिले त्यसको दादा चाहिँ त्यस्तो थिएन, दादा चाहिँ पढ्नु लेखाइमा चाहिँ एकदम अघि बढ्छु भन्ने खालको थियो। अहिले गएर बिचमा गएर गाडीमा उयो नि भयो, अनि त्यही भएर अलिक उयो भएको छ। र पनि अहिले काठमाडौँ गएर त्यो पढ्दैछ होस्टेल बसेर, अब उहाँ पढिरहेछ।
जस पढि नै रहेछ।
अब उसको भाग्य भविष्य त कस्तो हुने हो त्यो त अब जानिँदैन होइन।
अनि अब बाबुको चाहिँ होइन अब अलिकति नराम्रो पक्षहरू चाहिँ के के छ त?
बाबा चाहिँ अलिक थोरै बोल्नुहुन्छ होइन, बाबाले चाहिँ अब कम्ती बोल्नुहुन्छ, उसको हृदय ठ्याक्कै खोलेको चाहिँ खासै थाहा पनि छैन। अब थोरै थोरै बोल्ने स्वभावको हुनुहुन्छ होइन। उहाँले चाहिँ के गर्नुहुन्छ, म त उहाँलाई भनिरहन्छु नानीहरू यो हाइलाइटमा आएको बेलामा तपाईँहरूले साथ सहयोग चाहिँ गर्नुपर्छ, माथि पुर्याउनुपर्छ, यतिखेरै हो, सेलाइपछि राम्रो हुन्न, सेलाइपछि त बिर्सिन्छ भन्ने ठाउँबाट उहाँसँग कुरा गर्छु होइन। म त अब के भन्ने, अब उहाँहरूको चाहना कस्तो छ, गर्नु त पर्ने भन्नुहुन्छ, खै के भन्ने।
भनेपछि सानै उमेरदेखि नै साहिललाई चाहिँ यहीँ राख्नुभयो।
सानै बच्चैदेखि साहिललाई पनि, शैलेश उसको दादा पनि मसँगै हो, साहिल पनि मसँगै हो सानैदेखि होइन, सानैदेखि। अनि अचानक यहाँ हुन्जेलसम्म केही थिएन, अनि इलाम लगेर जानुभयो उसको बाबा आमाले। अनि यहाँ त अब त्यस्तो चानसै पाएको थिएन। उहाँ गएपछि रोशन सरकोमा वहाँनिर उसमा लानुभएछ, अनि त्यहाँबाट चाहिँ उसले शिक्षा पाएर अब नाच्ने होइन सिक्ने उयो पाएर अनि त्यो ठाउँमा पुग्यो। रोशन सर के भन्छ मलाई त खासै आउँदैन पनि, रोहित सर अनि रोशित सर होइन, उहाँहरूले चाहिँ त्यो ठाउँमा पुऱ्याइदिनु भयो। अनि उहाँहरूलाई चाहिँ मुरी मुरी आत्मैदेखि धन्यवाद दिन्छु होइन। अब यो हाइलाइटमा आएको छ, संसारले चिनेको छ, देश विदेश सबैले चिनिसकेको छ, यो हाइलाइटमा अलिक माथि पुऱ्याइदिए हुन्थ्यो जस्तो लाग्छ उसको बाबा आमाले। अब के भन्नु। अनि
अनि आमा, जुन त्यो बेलाको खुसी थियो हैन, अब साहिल र सलिनाले त्यो जित हात पार्दाखेरि हैन, त्यतिखेर अब आफ्नो जन्म दिने आमा त अब साथमा थिएन हैन, यानि कि तपाईँको छोरी पनि साथमा थिएन हैन।
हजुर हजुर थिएन। हजुर
त्यतिखेर चाहिँ सम्पूर्ण परिवारले चाहिँ कतिको मिस गर्नुभयो त साहिलको मम्मीलाई?
साहिलको मम्मीलाई त सबै संसारले खुसी होइन, संसारले हामीले त लगाए सबै परिवारले खुसी मान्यौँ होइन, खुसी मान्यौँ। म मामावाला हजुरआमा म त झन् भित्रैदेखि खुसी। अलिकति उहाँको बाबाले चाहिँ अब चित्त दुखाउनु भयो होइन, चित्त दुखाउनु भयो। हामीले सम्झायौँ बाबाले अब त्यहाँ चाहिँ जुन उसमा ठाउँमा के भन्छ त्यो उयसमा चाहिँ जानु पनि भएन। त्यतिखेर चाहिँ हाम्रो पनि चित्त दुख्यो, बाबाले चाहिँ यसो नगरिदिनु भएको भए हुन्थ्यो जस्तो लाग्यो। अनि
अनि त्यो साहिलको बाबाले चाहिँ अनि के के कारणले चाहिँ अनि त्यस्तो गर्नुभयो?
उहाँको चाहिँ कारण किनभने साहिल सलिना first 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 Sahil Salina Sahil Salina अगाडि अगाडि भनिरहनु भएको थियो पहिला 2 घन्टा 1.5 घन्टा अगाडि चाहिँ। अनि साहिल सलिना चाहिँ अब भोट पुगेन, तल झऱ्यो तल झऱ्यो भन्ने ठाउँबाट कुरा भएको थियो होइन। उहाँ गएर उहाँ पुगेपछि पनि हामीले त्यही ठाउँको बुझ्यौँ, त्यसै बुझ्यौँ। र पनि म चाहिँ अब यो ठाउँमा आउनु ठुलो कुरा हो, यो ठाउँमा चाहिँ आउनु चाहिँ ठुलो फर्स्टै दोस्रै भए पनि फर्स्टै हो सोचिरहेको थिएँ मैले त। तर पनि उहाँहरूले सोच्नु भएन, त्यहाँ देखा पनि पर्नु भएन मेरो ज्वाइँ त होइन। अनि यहाँ आइदिनु भएको भए हुन्थ्यो भन्ने मलाई मनमा लाग्यो। फोन गर्दा पनि आउनु भएन। सलिनाको आमाले पनि आँसु पनि झाऱ्यो, बिचराहरूको चित्त पनि दुख्यो, हुन त मेरो पनि दुख्यो होला काहीँ, तर पनि म त खुसी भएँ। त्यो ठाउँमा पुग्नु त ठुलो कुरा हो। यो ठाउँमा ल्याउनु त हामीले 2-4 के अरे 15-16 लाख पैसा बोकेर हिँडेको भए पनि यो ठाउँमा हामी ल्याउँथ्यौँ न। पैसा ठुलो होइन, संसारले चिन्यो, संसारमा नाम कमियो मेरो नातिको भनेर म त खुसी भएँ होइन। मन्त्रीज्यूले पनि माला खोलेर साहिललाई लगाइदियो, त्यतिखेर मेरो खुसीको अलिअलि आँखाहरू पनि रसायो अनि खुसी लाग्यो मलाई चाहिँ। अब उहाँहरूलाई चाहिँ अब उहाँहरूको चाहिँ के हो, मनभित्र दुखेकै छ कि केही गर्ने हो कि भोलि गएर, अथवा नगर्ने हो कि यत्तिकै बिसाउने हो कि, त्यस विषयमा चाहिँ मलाई खासै त्यस्तो थाहा नै छैन।
अनि पछिल्लो समय चाहिँ तपाईँको नातिले चाहिँ कुनै म्युजिक भिडियोहरू केही आउने क्रममा छ कि के कस्तो छ, त्यो विषयमा पनि तपाईँलाई जानकारी नै हुनुपर्छ।
त्यो विषयमा चाहिँ अस्ति मलाई त्यो सर तल के भन्छ हाम्रो ग्रान्ड मास्टर भन्छ, हामी चाहिँ के भन्छौँ उहाँलाई के सर भन्छौँ, नामै बिर्सेँ मैले उहाँको। उहाँ पनि आउनुभएको थियो। म म्युजिक भिडियो चाहिँ खेलाएरै छोड्छु। मलाई के भन्नुभएको थियो भने यो सबै उसमा चाहिँ तपाईँहरूले सयपत्री फुल चाहिँ यहाँदेखि परासम्म रोपेर यहाँदेखि माथिसम्म गरेर राख्नुहोस् भाइटिकाभन्दा अगाडि म आउँछु र तपाईँहरू त्यो साहिल सलिनालाई त्यो भिडियो खेलाएर चाहिँ अनि यति चाहिँ सबै खेलाएर अनि माई पोखरीसम्म लगेर एउटा उयो निकाल्नुपर्छ भनेर त्यो खाले सल्लाह दिनुभएको थियो उहाँले। अनि मैले त्यो सल्लाह चाहिँ उसलाई पनि दिएँ मैले, ज्वाइँलाई, साहिलको बाबालाई पनि भनेँ होइन, यस्तो यस्तो भन्नुभयो सरले भनेर। अनि सलिनाको आमासँग पनि सेयर गरेँ। अब उहाँहरूले चाहिँ के गर्नुहुन्छ त्यो मलाई खासै थाहा भएन, तर म चाहिँ त्यो पक्षमा चाहिँ छु। उहाँहरूले त्यसरी खेलाइदियो भने सहयोग चाहिँ गर्छु मैले सकेसम्म होइन, सहयोग पनि गर्छु, आशीर्वाद पनि दिन्छु होइन। अब के गर्नुहुन्छ उहाँहरूले?
अनि तपाईँको छोरी साहिलको मम्मी पनि अहिले बाहिर हुनुहुन्छ होइन, यहाँबाट पनि तपाईँले धेरै नै सम्झिरहनु भयो होला होइन।
हजुर, म त सम्झिरहन्छु।
अब आफ्नो छोरीलाई चाहिँ होइन, अब यहाँबाट चाहिँ हाम्रो मिडिया मार्फत चाहिँ होइन सम्झिनु पर्दाखेरि चाहिँ होइन के भनेर चाहिँ तपाईँ सम्झिनुहुन्छ?
हजुर हजुर, म त मेरो छोरी चाहिँ अब यसरी यो जन्मभूमि त्यागेर चाहिँ बाहिर गएछ। मेरो नातिहरू दुइटालाई पढाउँछु, ठुलो बनाउँछु, यो संसारमा दुनियाँलाई चिनाउँछु सोचेर गएको होला जस्तो लाग्छ, गएको छ जस्तो लाग्छ होइन। अब के गर्छ उसले पनि जोर त गरिरहेछ, उता खेलाउनु पर्छ सबैजना लागेर भनिरहेछ। तर यहाँको साहिलको बाबा र सलिनाको आमाले अब के गर्नुहुन्छ होइन, मेरै मात्रै जोरले पनि हुँदैन होइन। मसँग अब सबैभन्दा त अब होस् न, यस्तो त भइहाल्छ होइन, उनीहरूले चाह्यो भने त संसारले गरेको कुरा सक्छ नि।
होइन, अब अरूले गरिरहेको काम हो होइन, अब त्यो कसैले पनि अब आमाकै गर्भबाट सिकेर चाहिँ आएको हुँदैन होइन, त्यसले गर्दाखेरि अब सिकेर जानिने कुराहरू हो होइन।
आएको हुँदैन।
अब अहिले धेरै ट्यालेन्ट भएर आफ्नो ट्यालेन्ट देखाएरै होइन, अब तपाईँको नातिले चाहिँ अब यो स्थान हासिल गर्नुभयो होइन।
हजुर
अब सम्पूर्ण हाम्रो दर्शकहरू पनि खुसी छन्, नेपाली जनता खुसी छन् होइन।
हजुर हजुर,
यसमा अब तपाईँहरू पनि धेरै नै खुसी हुनुहुन्छ होइन।
धेरै
अनि छोरीसँग चाहिँ कतिको बाहिरबाट चाहिँ कुरा हुन्छ त?
बाहिर छोरीसँग हुन्छ। म साह्रै छोरीलाई धेरै दुखमन गर्छ भनेर दिनै पनि बोल्दिनँ, कोही कोही बेला पनि बोल्छु होइन, खुसी साथ बोल्छु छोरीसँग, त्यस्तो केही मन दुखा सुखा नगरिकन खुसी साथ बोल्छु, किनभने ऊ पनि बाहिर छ, म यहाँ छु, उसको मन दुख्छ भनेरै म एकदम खुसीसँग गर्छु होइन। उहाँले छोरीले चाहिँ मेरो म आएको बाहिर आएकै छोराहरूको लागि हो, मेरो छोराहरू चाहिँ भोलि ठुलो ठाउँमा पुर्याउँछु भन्ने सोचेरै आएको छु आमा, तपाईँहरूले नि उयो गरिदिनु, अब म यहाँ छु, अलिअलि लागेको म नि गर्छु, त्यसो गर्नु, साथ सहयोग चाहिँ दिनु मेरो छोरालाई भन्छ होइन। तर अब म पहिलाको जस्तो छुइनँ, म बुढी भएँ, म सक्दिनँ होइन, अब त्यो जतासुकै लछार पछार हिँड्नु पनि सक्दिनँ, सम्पत्तिहरू कमाउनु पनि सक्दिनँ, अब त पाको भएँ नि त। मैले त भन्नु चाहिँ भन्छु, यसो गर है नानी हो, यसो गर्दा चाहिँ राम्रो हो, यस्तो चाहिँ दिन्छु बुद्धि चाहिँ।
अनि तपाईँ फाइनलको दिन चाहिँ तल जानुभएको थियो कि थिएन त?
म गएँ नि, गएँ।
जानुभयो। अब जुन त्यो ट्रफीहरू अब त्यो पुरस्कारहरू चाहिँ लिनुभयो होइन, त्यो चाहिँ कस्तो साहिल र सलिनाले आदि आदि गर्नुभयो कि या केही कामको लागि चाहिँ तपाईँ केही गर्नुभयो त?
हजुर, त्यो मैले चाहिँ भनेको थिएँ त्यो ट्रफीको पैसा चाहिँ होइन, मेरो चाहिँ आत्माले पनि भनेको थिएँ, अनि साइलीको बाबालाई पनि भनेको थिएँ, सलिनाको आमालाई पनि भनेको थिएँ, अनि रोशन सर हजुरलाई पनि भनेको थिएँ। मैले के भनेको थिएँ भने यो बालखा उमेरमा उनीहरूले कला देखाएर गरेको पुरस्कार चाहिँ यो काहीँ पनि तपाईँहरूले नलगाइदेऊ, खाता खोलेर राखिदेऊ होइन, भोलिको दिन उसलाई सम्झना पनि हुन्छ, अनि पछि उसलाई काम पनि दिन्छ त्यो पैसाले। मैले यो उमेरमा अहिले पो ज्ञान छैन, भोलि त ज्ञान आउँछ, ज्ञान आएपछि चाहिँ यसरी मैले यो ठाउँबाट यसरी मैले बच्चाकालमा चाहिँ यति प्रगति गरेँ भन्ने उसको हुब बढ्छ, नचलाइदिउँ भनेको थिएँ। अनि ती पैसा चाहिँ खोइ के गर्नुभयो, म गइनँ। रोशन सरसँग पनि त्यही खाले कुरा भएको थियो मेरो त, ज्वाइँसँग पनि त्यही भएको थियो, सलिनासँग पनि त्यही भएको थियो। अनि उहाँ गएर ज्वाइँले चाहिँ ती पैसा ल्याउनु भयो अरे, ल्याउनु भयो र त्यो भोट दिएको जुन भोट लगाएको थियो त्यहाँ चाहिँ दिनुभयो अरे भन्ने सुन्दामा चाहिँ आयो। अनि
अनि टोटल्ली यो रियालिटी सोभरि चाहिँ तपाईँहरूले अब भोटिङ कोड खोलिसकेपछि होइन, तपाईँहरूले भोट गर्दाखेरि तपाईँहरूको अनुमानमा सब टोटल खर्च चाहिँ कति निक्लेको थियो?
मेरो त मैले त तपाईँलाई मेरो आफ्नो व्यक्तिगत चाहिँ भोट होइन। मेरो बाहिरको अब भोट कति आयो त्यो मलाई त्यस्तो थाहा छैन, म पढालेखा छैन, म त्यसरी जान्दिनँ होइन। मेरो व्यक्तिगत भोट चाहिँ मैले एकचोटि पहिलाचोटि 5000को दिएको थिएँ, दोस्रोचोटि पनि त्यति दिएँ, तेस्रोमा चाहिँ मैले अब दिएको दिएकै गरेँ, कति दिएँ होइन, पैसा चाहिँ परबाट हाल्दै दिएको दिएकै। अनि मलाई
यही भोटिङको लागि भनेर चाहिँ बाहिरबाट कतिको सहयोग आएको थियो?
बाहिरबाट सहयोग कहाँबाट भने दुबईबाट पनि आएको थियो, मलेसियाबाट पनि आएको थियो, तपाईँको कति कति आएको थियो भने मलाई एकचोटि 2500 हालिदिएको थियो कसले, कसले झर्नाले हाम्रो ठुलो केटालाई 10,000 कि कति हालिदिएको थियो अरे, खोइ को कसले कति हाल्यो, जति आयो त्यो हालेको हालेकै गर्थेँ होइन म। अनि मलाई रिचार्ज पनि किनेर ल्याइदिन्थ्यो, कसैले 500को ल्याइदिन्थ्यो, कहिले कसैले 1000को ल्याइदिन्थ्यो, त्यहीँ उनीहरूको अगाडि हालिदिन्थेँ होइन म भोट। अनि त्यस्तो गर्दै हाल्यो। अनि हाम्रो ज्वाइँले 15,000 कि कतिको भोट हाम्रो बिर्खालाई ठुलो भाइलाई नै हाल्नु लगायो होइन, यहाँकै भाइलाई। अनि उहाँले कति हाल्नुभयो त्यो कुरा थाहा भएन। अनि यता गाउँलेले त कति हाल्यो हाल्यो, जता हेर्दा पनि साहिललाई भोट भनेर दिएको दिएकै हुन्थ्यो होइन, जता हेर्दा पनि साहिललाई भोट दिएको, साहिल सलिनालाई भन्दै दिएको दिएकै हुन्थ्यो, कति हाल्यो के भयो म अब पढालेखा छैन, मलाई थाहा छैन होइन। अनि उठेको पैसा कति 3 लाख हो कि ए के 3 लाख हो कि 2 लाख कति उठेको थियो अरे, त्यो पैसा पनि मैले बिर्सेँ। त्यो एकै ठाउँ बसेको भोट 1,80,000 कति उठेको थियो अरे, त्यो पनि एकै ठाउँ बसेर भोट दिने भनेर जानुभएको थियो, के गर्नुभयो होइन। अनि त्यो हामी जाँदा जाँदैको भोट चाहिँ 50,000को हाल्नु लाग्यो, किनभने गाक्रे भन्ज्याङबाट नि हाल्नु लाग्यो, बिप्लाटेबाट नि हाल्नु लाग्यो, इलामबाट नि हाल्नु लाग्यो, तल झापाबाट नि हाल्नु लाग्यो, यहाँ सुम्बेकबाट 6-7 जना बसेर हाल्दाखेरि 50,000को भोट त्यतिखेर हालेकोमा त्यो भोटहरू सबै दिन सकिकन चाहिँ तल बन्द भइहाल्यो। अनि त्यो अलिअलि मोबाइलमा रहेको पैसाहरू चाहिँ के भयो त्यो पनि थाहा छैन मलाई चाहिँ। अनि
ठिकै छ। तपाईँको सन्तानहरू चाहिँ कति हुनुहुन्छ नि?
हाम्रो सन्तान यता घरपट्टिको मेरो सन्तान त 3 जना मात्रै हो, छोराछोरी होइन।
छोराछोरी? यहाँ हजुर।
अब 3 जनाको अब छोरा बुहारी, जेठा छोराको छोरा बुहारी, कान्छा छोराको छोरा बुहारी, अनि छोरी ज्वाइँ होइन। अनि उनीहरूको नाता नातिना, जेठी छोरीको त्यो छोरीको 2 जना छोरै छोरा, जेठा छोराको 2 जना छोरी छोरी, कान्छा छोराको 2टा छोरै छोरा, यति छ।
अहिलेसम्म आमाले नाति मात्र देख्नु भएको छ कि पनाति पनि देखिसक्नु भयो त?
पलाती देखेको छुइनँ, पलाती देख्नु त भाग्यमा छ कि छैन अब हेर्नुपर्छ।
जस नाति नातिनासम्म चाहिँ देखिसक्नु भएको छ होइन?
नाति नातिना चाहिँ सबै तिनैजनाको दुई दुईवटा देखेको छु।
तिनैजनाको
देखेको छु होइन, मैले मेरै हातमा हुर्काएको छु, कहीँ गएको छैन।
तपाईँकै हातमा हुर्काउनु भयो है।
हजुर, शैलेश पनि मैले हो, सलिना पनि मैले हो, अर्को खुसी पनि मैले हो, त्यो साङडुप पनि मैले हो, त्यो सबै मैले हो, साहिल पनि मैले हो, सबै हो, मेरै हातमा हुर्किएको छ।
ठिकै छ आमा, तपाईँसँग कुराकानी भयो होइन, लगभग हामी अन्त्य अन्त्यतिर पनि आइसकेका छौँ होइन। जति पनि हाम्रो मिराकल अनलाइन टिभी हेरेर बसिरहनुभएका दर्शक श्रोताहरूलाई अन्त्यमा के भन्न चाहनुहुन्छ तपाईँको तर्फबाट?
मेरो तर्फबाट सबैलाई नमस्कार भन्न चाहन्छु। अनि मेरो साहिललाई भोट दिएर त्यो ठाउँमा पुर्याउनु भएकोमा सबैलाई मुरी मुरी धन्यवाद, भित्र आत्मैदेखि धन्यवाद दिन चाहन्छु, नमस्कार गर्न चाहन्छु।
दर्शकवृन्द, तपाईँहरू समक्ष हामीले साहिलको हजुरआमा, मामा घरको हजुरआमासँग चाहिँ हामीले छोटो मिठो कुराकानी गऱ्यौँ। तपाईँहरूलाई के कस्तो लाग्छ कमेन्ट मार्फत तपाईँहरूले पनि हामीलाई जानकारी दिन सक्नुहुनेछ भन्दै आजको बसाइबाट चाहिँ म पनि ओझेल हुन चाहन्छु। हस् त, नमस्ते।